हुन्छ, हामी जेम्सको पुस्तक खण्ड 1लाई हामी पल्टाउनेछौँ। हामी स्टिल एकमै छौँ है त, जेम्सको पुस्तक 1मा। सो आज हामी विशेष गरेर परीक्षाहरूको विषयमा है त हामी हेर्न गइराखेका छौँ। अस्तिको पालिसम्म हामीले याकुबले अलिकति अस्तिको रिमाइन्डरको लागि, सम्झनाको लागि अस्ति हामीले पढ्दै गर्दाखेरि मान्छेमा ट्रायल्सहरू है त, विभिन्न किसिमको जाँचहरू हामीमा आउँछ हाम्रो जीवनमा। त्यो परमेश्वरले हाम्रो जाँच गर्नुहुन्छ विभिन्न प्रकारले। समस्याहरू आउन सक्छ, दुख बिमार हुनसक्छ, पारिवारिक फाइनेन्सियलको कुराहरूमा तलमाथि हुनसक्छ। तर यी सबै कुराहरूले चाहिँ हामीलाई परमेश्वरदेखि टाढा लाने काम गर्दैन, तर यसले चाहिँ हामीलाई परमेश्वरसँग नजिक बनाउने काम गर्छ। त्यो कारणले गर्दाखेरि परमेश्वरले जहिले पनि ट्रायल्सहरू दिँदाखेरि, कुनै पनि विभिन्न प्रकारको नाना प्रकारको समस्याहरू हाम्रो जीवनमा आउँदाखेरि यसले चाहिँ हामीलाई कमजोरी बनाउने होइन, तर यसले चाहिँ अझै पनि परमेश्वरमा विश्वासमा है त, म परमेश्वरमा ठिक छु कि छैन भन्ने कुराको जाँच गर्छ है त। अनि त्यही भएर हामीले बाइबल स्टडीमा पनि पढिराखेका छौँ होइन, अब्राहमको जाँच देखि लिएर हामीले लास्ट हप्ता हामीले जोसेफ युसुफको विषयमा पनि हेऱ्यौँ है त। युसुफलाई आफ्नो दाजुभाइहरूले मार्न चाहे, खडानमा हाले, इस्माइलीहरू आइराखेको थियो, उनीहरूलाई पक्रेर बेचिदियो, उनीहरूको हातमा मिश्रमा लग्यो, मिश्रमा लगेर पनि पोतिफरको हातमा बेचियो। बेचिँदै बेचिँदै तर जति पनि बेचिए पनि ऊ कमजोरी भएन, तर परमेश्वरको एउटा उद्देश्य, एउटा योजना उसको जीवनमा जे थियो त्यो उसको जीवनमा पुरा भएको हामी देख्छौँ। त्यो कारणले गर्दाखेरि कुनै न कुनै हाम्रो जीवनमा परीक्षाहरू आउँछ भने यसले हामीलाई पापमा लाने होइन, यसले हामीलाई कमजोरी बनाउने होइन, तर यसले अझै परमेश्वरमा विश्वास भरोसासँग बाँच्ने जीवन बनाउँछ। आमेन। त्यो कारणले गर्दा आजको हाम्रो खण्ड रहेको छ याकुबको पुस्तक 1 अध्याय, त्यसको हामी 13 पदबाट हामी हेर्नेछौँ। सो अस्ति हामीले 12 पदसम्म हेरिसकेका छौँ, आज हामी 13 पदसम्म हेर्छौँ। आफ्नो बाइबल छ भने हेर्नु होला है त, म सरर पढिदिन्छु। परीक्षामा पर्दा कुनै मानिसले पनि म परमेश्वरद्वारा परीक्षामा परे भने के नगरोस्, नभनोस्, किनकि खराब कुराहरूबाट परमेश्वरको परीक्षा हुन सक्दैन, न त उहाँ आफैले कुनै मानिसलाई परीक्षा गर्नुहुन्छ, तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्छ। त्यसपछि जब अभिलाषा गर्भवती हुन्छ तब त्यसले पापलाई जन्माउँछ, अनि पाप पुरा बढेपछि त्यसले मृत्यु उत्पन्न गराउँछ। 16ले भन्छ, मेरा प्रिय भाइहरू हो, भुलमा पाप नगर। हरेक असल दान र हरेक सिद्ध दान माथिबाटको हो, अनि ज्योतिहरूको पिताबाट तल आउँछ, जससँग सबै अदला बदला कुनै अदला बदला छैन, न त परिवर्तनको छाया छ। उहाँका सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौँ भनेर उहाँले हामीलाई आफ्नै इच्छाअनुसार सत्यताको वचनद्वारा जन्माउनु भयो। आमेन। सो आज हामी विशेष गरेर परीक्षा है त, टेम्पटेसनको विषयमा हामी हेर्छौँ। धेरै मान्छे परीक्षा भन्दाखेरि अब यो ट्रायल्स र टेम्पटेसनलाई नेपालीमा एउटै भाषा, एउटै शब्दले ट्रान्सलेट गरिएको छ, किनभने अङ्ग्रेजीमा जति भाषाहरू छन् नेपालीमा त्यति भाषाहरू छैनन् है त। त्यो भएकोले गर्दाखेरि ट्रायल्स भन्नेलाई पनि परीक्षा नै भन्छ, टेम्पटेसन भन्नेलाई पनि परीक्षामा एउटै शब्दले सम्बोधन गरेको छ है त। तर ट्रायल्स भनेको चाहिँ हामी जस्तो गाडी कुदाउँदाखेरि तपाईँहरूले के गर्नुहुन्छ, तपाईँले इक्जाम दिनुहुन्छ, ट्रायल्स गर्नुहुन्छ, हो कि होइन? कुनै पनि विषय पढ्दाखेरि तपाईँहरूको इक्जाम हुन्छ, त्यसले के गर्छ, तपाईँ कति सक्षम छ कि छैन, तपाईँ कतिको तपाईँ परिपक्व छ कि छैन, त्यसमा ज्ञान छ कि छैन त भन्ने त्यसले आफैलाई रियलाइज बनाउँछ। त्यसरी नै हाम्रो जीवनमा ट्रायल्सहरू आयो भने त्यसले चाहिँ म परमेश्वरमा कतिको ठिक छु, कतिको सही छु, कतै बाटो बिगारेको छु कि छैन त भन्ने विषयमा पर्छ। तर टेम्पटेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि टेम्पटेसन चाहिँ विश्वास दह्रो बनाउने होइन, तर त्यसले चाहिँ हामीलाई पापतिर लाने गर्छ, पापमा गिराउने, फसाउने चाहिँ टेम्पटेसन हो है त। त्यही भएर आज हामी टेम्पटेसनको विषयमा हामी हेर्छौँ, टेम्पटेसन के हो, कहाँबाट आउँछ भन्ने विषयमा हामी हेर्छौँ। ओके, अहिले हामीले पढेको खण्डबाट हामीले हेर्ने हो भने 13 पदले भन्छ, के भन्छ भन्दाखेरि यहाँ तपाईँले हेर्नुभयो भने परीक्षा चाहिँ परमेश्वरबाट हुँदैन है त। परीक्षा चाहिँ परमेश्वरबाट हुँदैन। परमेश्वरले कुनै पनि परीक्षा, टेम्पटेसन चाहिँ परमेश्वरबाट होइन। God is not the source of temptation है त। परमेश्वर चाहिँ त्यो टेम्पटेसनको, परीक्षाको साधन होइन, सोर्स होइन। भनेको मतलब परमेश्वरद्वारा कुनै पनि व्यक्तिलाई परमेश्वरले के गर्नुहुन्न, टेम्पटेसन गर्नुहुन्न। त 13 पदले भन्छ, परीक्षामा पर्दा कुनै मान्छेले पनि म परमेश्वरद्वारा परीक्षामा परे भनी नभनोस्, किनकि खराब कुराहरूद्वारा परमेश्वरको परीक्षा हुन सक्दैन, न त कुनै उहाँ आफैले कुनै मानिसलाई परीक्षा गर्नुहुन्छ। सो यहाँ तपाईँले हेर्नुभयो भने पहिलो पाउनुहुन्छ, God is not the source of temptation. टेम्पटेसनको source चाहिँ परमेश्वर होइन। किन भन्दाखेरि परमेश्वर चाहिँ यहाँ दुईवटा एकदमै के अरे याकुबले भनेको छन् है त, गड क्यानट बी टेम्प्टेड है त। परमेश्वरले कुनै पनि खराब कुराहरूबाट परमेश्वरले परीक्षा गर्नुहुन्न एक। अर्को भनेको परमेश्वर आफैले कुनै मान्छेलाई परीक्षामा गर्नु नै हुन्न। खराब कुराहरूबाट त परै जाओस्, राम्रै कुराबाट पनि कुनै पनि परीक्षा परमेश्वरले गर्नुहुन्न। परीक्षा भन्ने कुरा, पापमा गिराउने भन्ने कुरा चाहिँ परमेश्वरमा छँदै छैन भन्नु खोजेको। किन भन्ने त हामीलाई प्रश्न उठ्छ नि त, हो कि होइन? वाइ, किन चाहिँ के परमेश्वरले धेरै जस्तो हामीलाई के लाग्छ भने जाँदै थिएँ उपर हेऱ्यो, एकजना यस्तो हेऱ्यो, चटक्क परेको देख्यो, मनमा एकदमै हुन्छ नि, ओहो यो त मेरो हुनु पाए, यो त कस्तो हो यस्तो भन्ने खालको एउटा व्यभिचारी फिलिङ्सहरू आउन थाल्छ। अब मान्छेले के भन्छ, ओहो परमेश्वरले मलाई परीक्षामा पार्दैछ, यो परमेश्वरले मलाई परीक्षामा पार्दैछ भन्छ, हो कि होइन? अब त्यो धेरै मान्छेको बुझाइ छ है त हाम्रो नेपाली समाजमा है त, नेपाली क्रिस्चियनिटीमा। कुनै पनि गलत कुराहरू भयो भने म त परीक्षामा परेँ नि हो, परमेश्वरले मलाई परीक्षामा पार्नुभयो भने भन्ने हाम्रो सोचाइ हुन्छ। नगर्नुपर्ने कुरा गर्दा, नखानुपर्ने कुरा गर्दा, नबोल्ने कुराहरू हामी मुखबाट कहिलेकाहीँ बाट बोलिहाल्छौँ। त्यो एउटा माहौल सिचुएसन त्यस्तो बनिन्छ, हामी बोलिहाल्छौँ रिसको जोगमा अथवा कुनै पनि कुराहरूको एउटा त्यो माहौल, एउटा त्यो इन्भाइरोमेन्टमा हामी त्यस्तो वर्डहरू बोल्छौँ, ब्याड वर्डहरू हामी युज गर्छौँ। अनि हामी भन्छौँ, हो म त परीक्षामा पऱ्यो, परमेश्वरले मलाई कस्तो ठाउँमा हाल्नुभयो भन्ने खालको एउटा सोच हुन्छ। अब त्यो राइट हो कि होइन भन्ने कुरा चाहिँ आजको खण्डले हामीलाई क्लियरली बताउँछ है त। किन भन्दाखेरि पहिलो त हामी हेर्छौँ के हो भन्दाखेरि परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। उहाँ एकदमै 100% के हुनुहुन्छ, पवित्र, होली परमेश्वर हुनुहुन्छ है त, होली गड हुनुहुन्छ। उहाँ पवित्रको पनि यस्तो पवित्र हो, उहाँमा कुनै पनि अन्धकार छैन, उहाँमा अलिकति पनि अन्धकार छैन। त्यो कारणले गर्दाखेरि तपाईँले यशायाको पुस्तक 6 हेर्नुभयो भने यशायाले एउटा देखेको दर्शनमा उसले के देख्छ भन्दाखेरि सेनाहरूका परमप्रभु पवित्र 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 हुनुहुन्छ, सम्पूर्ण पृथ्वी उहाँको महिमाले भरपुर छ। त्यसरी नै लेवीको पुस्तकमा पनि तपाईँले पढ्नुभयो भने किनकि म नै परमप्रभु तिमीहरूका परमेश्वर हुँ, यसकारण तिमीहरूले आफैलाई पवित्र तुल्याऊ र तिमीहरू पवित्र हो, किनकि म पवित्र छु। आमेन। भनेपछि हाम्रो परमेश्वर कस्तो परमेश्वर हो भन्दाखेरि उहाँ आफै पवित्र परमेश्वर हुनुहुन्छ। उहाँ एकदमै पवित्रको पनि पवित्र। यशायाले गर्दै गर्दाखेरि त्यहाँ 3 टाइम्स रिपिटेड भएको छ, होली होली भनेर, हो कि होइन? पवित्र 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 भनेर। किन पवित्र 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 भनिरहनु पर्यो त? एकै भन्दा हुन्छ नि त। उहाँ चाहिँ हाम्रो कल्पनाभन्दा बाहिरको हुनुहुन्छ, त्यस्तो पवित्र परमेश्वर हुनुहुन्छ। 3 टाइम उसले डिक्लेयर गरेको छ है त, परमेश्वर कस्तो पवित्र हुनुहुन्छ भन्ने। परमेश्वर चाहिँ पवित्र मात्र होइन, पवित्रको पनि पवित्रको पनि पवित्र हुनुहुन्छ, एकदमै हाइली होली है त, एकदमै उहाँ चाहिँ अति नै पवित्र हुनुहुन्छ भन्नु खोजेको। त्यही कारणले गर्दा योनामा हेर्नुभयो भने परमेश्वर, पहिलो योना 1:5 भन्छ परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा अलिकति पनि अन्धकार छैन, थोरै पनि छैन। यसको मतलब इक्जाम्पलको लागि तपाईँलाई जस्तो म यहाँ उभिएको छु है त, म यहाँ उभिएको छु, मलाई मेरो यहाँ लाइट लगाइदियो भने मेरो अनुहार उज्यालो हुन्छ, हो कि होइन? म त उज्यालो छर्लङ्ग देख्छु, तपाईँले देख्नुहुन्छ।
तर मेरो पछाडि काहीँ न काहीँ त मेरो स्याडो त स्टिल हुन्छ, हो कि होइन? स्याडो हुन्छ नि त। यहीँ पनि अहिले हेर्नु भने मेरो हातको स्याडो छ, छाया छ, तपाईँहरूको छाया हुन्छ आफ्नो। काहीँ न काहीँ अन्धकारको भाग त हाम्रो जीवनमा छँदैछ, हाम्रो शरीरमा पनि, हो कि होइन? शरीरमा पनि अन्धकार त देखिहाल्छ। तर परमेश्वर टोटली एकदमै अलिकति पनि अन्धकार छैन भन्नुको मतलब चाहिँ के हो? पापको कुनै पनि खराब कुराहरू परमेश्वरमा छैन भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि उहाँको चाहिँ हाम्रो जस्तो छाया पनि हुँदैन भन्नु खोजेको है त। त्यस्तो भन्नु खोजेको, अलिकति पनि छैन। सानो टिक्का त्यो डटपेनले सेतोमा दाग लागेको जस्तो पनि उहाँमा खराब कुरा, इच्छा, अपवित्रका कुराहरू, पापमय स्वभावहरू उहाँमा अलिकति पनि छैन। अनि उहाँ चाहिँ टोटली है त एकदमै 100% सही प्रतिशत उहाँ पवित्र परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दा हबक्कुकको पुस्तकमा तपाईँले हेर्नुभयो भने तपाईँका आँखाहरू अति शुद्ध छन् कि तपाईँले दुष्टता हेर्न सक्नुहुन्न र अधर्म देख्न सक्नुहुन्न। भनेपछि परमेश्वर कति पवित्र हुनुहुँदो रहेछ त, परमेश्वर कति शुद्ध परमेश्वर हुनुहुँदो रहेछ त। अब यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि उहाँ परमेश्वर आफै पवित्र हुनुहुन्छ भने कसरी परमेश्वरले खराब कुराहरूबाट हामीलाई परीक्षामा पार्नुहुन्छ त? त्यो त आफैले सोच्नुपर्ने कुरा हो, हो कि होइन? त धेरैको भनाइ चाहिँ ओहो खराब कुराहरूबाट परमेश्वरले मलाई परीक्षामा पारे, परमेश्वरलाई ब्लेम गर्छ, परमेश्वरलाई दोष गर्छ। अनि आजको खण्डले त्यो व्यक्तिहरूलाई एन्सर दिन्छ, त्यो व्यक्तिहरूलाई सिकाउँछ, अर्थ दिन्छ। के हो भन्दाखेरि कुनै पनि खराब कुराहरूबाट परमेश्वरले के गर्दैन, परीक्षामा पार्नुहुन्न, किनभने उहाँ स्वयं परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। आमेन। त्यही कारणले गर्दा पवित्र परमेश्वरबाट कुनै पनि कुरा आउँछ भने त्यो सधैँ पवित्र हुन्छ। उहाँले बोल्ने, उहाँले गर्ने कुराहरू सबै पवित्र हो। उहाँमा अलिकति पनि अन्धकार छैन, पापमय स्वभाव अलिकति पनि छैन। त्यही भएर उहाँ एकदमै पवित्र शुद्ध परमेश्वर हुनुहुन्छ। अनि उहाँबाट कुनै पनि खराब के हुँदैन, खराब कुराहरूबाट टेम्पटेसन हुँदैन। सो यहाँ तपाईँले हेर्नुभयो भने 14 पदले भन्छ, तर कुनै मानिस आफ्नो परीक्षा, कुनै मानिस कसरी अब परमेश्वरले त परीक्षामा गर्नुहुन्न, परीक्षामा पार्नुहुन्न मानिसलाई भनेपछि अब मान्छे कसरी परीक्षामा पर्छ त, हो कि होइन त? खराब कुराहरूमा मान्छे कसरी इन हुन्छ त, कसरी लागिपर्छ, कसरी त्यसमा फसिन्छ भन्ने कुरा है त। अब यहाँ 14ले हामीलाई भन्छ, तर हरेक मानिस आफ्नै अभिलाषाद्वारा खिचिएर र फसेर परीक्षामा पर्दछ। भनेपछि मान्छे परीक्षामा पर्दाखेरि परमेश्वरले पार्नुहुन्न रहेछ। कसरी पर्छ भन्दा त्यो आफै इच्छाले पर्ने रहेछ, हो कि होइन? कसैले जबरजस्ती नगर्ने रहेछ, पर्की पर फस्की फस भनेर। आफ्नो इच्छाले, आफ्नो अभिलाषाहरूले, आफूमा भएको त्यो पापमय स्वभावहरूले गर्दाखेरि मान्छे आफै खिचिएर के हुन्छ, परीक्षामा पर्छ। यहाँ तपाईँले हेर्नुभयो भने एउटा साधारण एउटा उदाहरणको लागि है त, एउटा फिसिङ उदाहरण दिउँ। धेरै जस्तो हामीलाई के लाग्छ भन्दाखेरि शैतानले हामीलाई परीक्षामा पार्यो भन्छ, हो कि होइन? एउटा मान्छेलाई शैतानले एकदम परीक्षामा हालिदियो भन्ने हुन्छ। खास गरी हामीले हेर्ने भने शैतानले पनि परीक्षामा पार्दैन है त, परीक्षामा एकदम गिराउँदैन, शैतानको पनि त्यो छैन, मान्छे आफै फसिने हो। तर शैतानको काम के हो भन्दाखेरि परीक्षामा पर्नको निम्ति वातावरण चाहिँ यस्तो क्रिएट गरिदिन्छ तपाईँहरूलाई, त्यो मान्छे त्यहाँबाट उम्किनु नसक्ने बनाइदिन्छ। तर त्यो त्यहाँ फस्ने नफस्ने, उम्किने कि नउम्किने भन्ने चाहिँ मेरो आफ्नो इच्छाको कुरा हो। आफूमा भएको त्यो डिजायरले गर्दाखेरि, अभिलाषाले गर्दाखेरि मान्छे आफै खिचिएर परीक्षामा पर्छ। शैतानले पनि तपाईँलाई यहाँ समातेर चाहिँ तँ पर, तँ यहाँ पर्नै पर्छ, तँ यहाँ लड्नै पर्छ भनेर कसैलाई पनि जबरजस्ती गर्नुहुन्न। जस्तो फिसिङको उदाहरण लिउँ। फिसिङ गर्दाखेरि के हुन्छ, हामी माछालाई बल्छीमा उन्नुको लागि, त्यहाँ बल्छीमा आउनुको लागि के गर्छ हामीलाई थाहा छ? माछालाई एकदमै चाहिने होइन, माछाले के खान्छ चारो, त्यो एकदम ज्ञान लिएर गनेउला उनेर बल्छीमा अनि पानीमा चोबिरहन्छ, हो कि होइन? अब त्यो बल्छी लगेर चाहिँ हामीले त्यो गनेउला लगेर चाहिँ माछालाई च्याप्पै समातेर यहाँ पर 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 भनेर त्यहाँ खिलिदिन्छौँ हामी। खिल्छ कि खिल्दैन? खिल्दैन नि। तर माछा कसरी आउँछ भन्दा त्यो बल्छीमा उन्निएको त्यो के अरे चारो देखेर, गनेउला देखेर लोभले गर्दाखेरि ऊ के आउँछ, आज चाहिँ खानु पाइयो भनेर सुइँ जान्छ, परि त हाल्छ। हामीले लगेर त आँखाकै नाककै मुखमै त हालिदिएको त हुँदैन नि त, होइन? कहाँ हालेको हुन्छ, कहाँको माछा त्यो आएर आफै पर्छ।
शैतानले एक्ज्याक्टली त्यो गर्छ है त। शैतानले पनि जबरजस्ती मुखमा हालिदिँदैन, जबरजस्ती तपाईँलाई त्यो सिचुएसनमा एकदम ठेलेर तपाईँलाई घोक्राएर लाँदैन, तर एकदम त्यस्तो खालको वातावरण तपाईँ हामीलाई बनाइदिन्छ, परीक्षामा पर्ने बाध्य बनाइदिन्छ। तर हाम्रो काम के हो? त्यहाँ फस्ने हो कि नफस्ने हो, त्यो चाहिँ हामीमा भर पर्छ। त्यही भएर यहाँ तपाईँले हेर्नुभयो भने याकुबले छर्लङ्गै भन्छ, कुनै पनि मान्छेले, कुनै पनि मानिस चाहिँ परीक्षामा कसरी पर्छ भन्दाखेरि आफ्नै अभिलाषाद्वारा खिचिएर, तानिएर, ठेलिएर परीक्षामा पर्छ, पापमा फसिन्छ। तर कुनै पनि परमेश्वरबाट त उसलाई फसाउने कुरा चाहिँ हुँदैन। आफ्नै अभिलाषाले गर्दा, आफूमा भएको त्यो पापमय स्वभावले गर्दाखेरि, हामीमा भएको त्यो पापमय खराब इच्छाले भएकोले गर्दाखेरि हामी आफै परीक्षामा पर्छौँ, कुनै पनि जबरजस्तीले पर्दैन। उत्पत्तिमा पाप कसरी आयो? शैतानले हावालाई ट्याप्पै एप्पल, त्यो एप्पल अरे त्यो फल टपक्कै टिपेर चाहिँ मुखमा ग्वाममै छिराइदिएको र, ल आँ गर्दा त भनेर चाहिँ च्याप्पै समातेर चाहिँ हालिदिएको हो र? बाइबलले त्यो भन्छ? भन्दैन नि। तर त्यो फलको डिस्क्राइब कसरी गर्थ्यो त होइन? हावालाई कसरी गर्थ्यो? यस त्यो फल जहिल्यै देखिराखेको फल हो, तर जब उसले डिस्क्राइब गर्थ्यो शैतानले, हो तिमीहरू त यो त एकदम खायो भने त परमेश्वर जस्तै हुन्छ, खराब र राम्रो ज्ञान पाउँछ, यस्तो हुन्छ उस्तो हुन्छ, एकदम देखाइदियो त्यो। अनि चाहिँ उसलाई के लाग्यो? इच्छा जाग्यो, ओहो खानुपर्ने रहेछ भन्ने भयो। उसले के गर्यो? शैतानले त्यति मात्रै भनिदिएको, उसले टपक्कै टिपे खायो। पाप त्यसरी आयो। युसुफको कथा पढिराखेको छ। अब युसुफको कथा पोतिफरको घरमा बेचिएको कथा छ। त्यो बेच्दै गर्दा त्यहाँ घटना के भयो? त्यो पोतिफरको श्रीमतीले उसलाई के गर्यो? नाङ्गै बनाएर बेड पनि बिस्तर पनि बनाइदियो शैतानले, उसलाई नाङ्गो पनि बनाइदियो, यस्तो साह्रो बनाइदियो। तर उसले के गर्यो? गएर एकदमै गएर उसको पोतिफरको श्रीमतीसँग सुतेन, टाप कस्यो, हो कि होइन? त्यहाँबाट भाग्यो। भनेपछि शैतानले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि त्यस्तो खालको वातावरण क्रिएट गराइन्छ, त्यस्तो खालको वातावरण हामीमा आँखामा हामीलाई एकदम हेरौँ हेरौँ, खाउँ खाउँ, होइन, जाउँ जाउँ गरिहालौँ भन्ने चाहिँ बनाउँछ। तर त्यहाँ त्यो बनाएर त्यहाँनिर खिचिने हो कि डुब्ने हो कि फस्ने हो कि नफस्ने हो भन्ने कुरा चाहिँ आफ्नो अभिलाषामा भर पर्छ, आफ्नो इच्छाको कुरा हो। अनि त्यही कारणले गर्दा यहाँ तपाईँले हेर्नुभयो भने कुनै पनि मानिस चाहिँ यदि परीक्षामा पर्छ भने त्यो चाहिँ आफ्नो अभिलाषाद्वारा पर्छ। कुनै पनि शैतानले पनि जबरजस्ती तपाईँलाई गर्नुहुन्न है त। धेरै जस्तो हामी शैतानलाई दोष लाउँछ, ए शैतानले पो आज त बाइबल पढौँ भनेको शैतानले कहाँ के गरिदियो भन्छ होइन, कहाँ फल्ना ठाउँ पो जाउँ भनेको, कहाँ के गर्यो भन्छ, चर्च पो जाउँ भनेको त पाहुना पो आयो, यस्तो परीक्षामा पर्छ भन्छ। हुँदैन त्यो। पाहुना आयो त अनि तपाईँको इच्छा जाने कि नजाने त तपाईँ भर पर्छ, हो कि होइन? अझ आराधना सङ्गति छ भनेपछि पाहुना तुप्लुकै आयो अरे, तपाईँको इच्छा के हो? अब त्यो पाहुना आयो, ट्र्यापमा त पऱ्यो नि। अब तपाईँ आराधना जाने कि घरमा बस्ने हो होइन त? बाइबल पढ्नु ठ्याक्कै बस्नुभयो, बाइबल पढ्नुभयो, एउटा च्या गऱ्यो अब होइन, अर्को के भयो? अब बाइबल पढ्ने हो कि त्यतातिर ध्यान दिने, त्यो त आफ्नो इच्छाको कुरा हो। त्यो कारणले गर्दाखेरि हामीलाई हरेक कुराहरूबाट, हरेक क्षणबाट शैतानले चाहिँ हेरिराखेको हुन्छ। त्यही भएर शैतान चाहिँ गर्जिने सिंह जस्तो ढोकामा उभिराखेको हुन्छ, कसलाई भेटौँ र निलिहालौँ भन्ने हुन्छ नि, त्यो खालको मौका हेरिराखेको हुन्छ। इभन येशू ख्रीष्टले के गर्यो शैतानले? परीक्षा गरेन। तपाईँ यहाँबाट हाम फाल्नुभयो भने होइन, तपाईँ ढुङ्गालाई रोटी बनाउनु भयो भने यो राज्य तपाईँलाई दिन्छु, सुम्पिदिन्छु। तर येशू ख्रीष्टलाई चाहिँ हाम फाल कि हाम फाल भनेर ठेली त दिएन नि त। येशू ख्रीष्ट स्वयंले पनि के गर्नुभयो? त्यहाँबाट तर्किनु भयो, भाग्नुभयो। परीक्षा जब आउँछ भने डिफ्रेन्सेस हेर्नु भने चाहिँ ट्रायल्स र परीक्षामा जब ट्रायल्स आउँछ भने है त, नाना प्रकारको कुनै पनि हामीमा जाँचिन्छ भने, जाँचिने कुरा हो भने चाहिँ हामी लड्नु पर्यो, त्यसमा लागि पर्नु पर्यो। तर टेम्पटेसन आयो भने चाहिँ लागि पर्ने होइन, परमेश्वरले बचाउनुहुन्छ भनेर त्यसमा डुब्ने होइन, भाग्ने हो। परीक्षाबाट चाहिँ एकदमै टाप कस्ने हो। ऊ देख्दैछ त्यहाँ, अब योले चाहिँ मलाई परीक्षा पार्छ भने मुन्टो यसो भर्काउने, अर्कोतिर दिशा भागिहाल्ने हो। लड्नु गयो भने चाहिँ आफै फसिन्छ, हुँदैन। त्यही भएर परीक्षाबाट, टेम्पटेसनबाट चाहिँ हामी भाग्नु पर्यो। तर ट्रायल्समा चाहिँ हामी के हुनु पर्यो? जुट भएर परमेश्वरमा भरोसा गरेर लागि पर्नु पर्यो, लड्नु पर्यो। त्यसले चाहिँ हामीलाई बनाउँछ, त्यसले चाहिँ हाम्रो विश्वास दह्रो बनाउँछ। तर परीक्षामा हामी लड्नु थाल्यौँ भने चाहिँ त्यसले चाहिँ हामीले पापमा गिराउँछ। अनि त्यो चाहिँ आफ्नो अभिलाषा, आफ्नो इच्छाले गर्दा मान्छे के हुन्छ?
परीक्षामा पर्छ। त्यही भएर यर्मियाको पुस्तकमा तपाईँले हेर्नुभयो भने हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ र त्यो असाध्य दुःख, असाध्यै कष्ट हुन्छ, कसैले त्यो जान्न सक्छ र? भनेपछि मान्छेको हृदय कस्तो हुन्छ भन्दाखेरि एकदमै छली हुन्छ, खराब कुराले भरिएको हृदय हुन्छ। मान्छेको हृदयहरू विभिन्न प्रकारको हुन्छ। यर्मियाको पुस्तकले हामीलाई त्यही भन्छ, हामी मान्छे पापी मान्छे, पाप स्वभावमा छौँ। परमेश्वरमा हामी विश्वास गरे तापनि है, त्यो अनन्त दण्डबाट हामी उम्के तापनि पापले ल्याएको हाम्रो स्वभावमा हामी त्यो पापमा स्वभावहरू झल्किन्छ, रिसाइ पठाउँछ, नराम्रो बोली पठाउँछ है त। त्यो कारणले गर्दा हाम्रो हृदय कस्तो छ भन्दाखेरि हाम्रो हृदय चाहिँ छली छ। मानिसको हृदय चाहिँ छली हृदय हुन्छ, दुष्टताले भरेको हुन्छ। मर्कुसको पुस्तक पल्टाउनुहोस्। मर्कुसमा तपाईँले हेर्नुभयो भने 7 अध्यायमा एउटा खण्ड पढ्न चाहे। मर्कुस 7:21 तपाईँले हेर्नुभयो भने कसरी मान्छेको इच्छा जब हृदयमा आउँछ त्यस पछाडि मान्छे कसरी एक्सनमा त्यसलाई गर्छ भन्ने कुरा मर्कुस 7ले हामीले बताउँछ है त। 7:21बाट 23सम्म पढ्नुभयो भने यहाँ के छ भन्दाखेरि 21ले भन्छ है त, किनभने या मर्कुस 7:21, किनभने भित्रबाट नै अर्थात् मानिसको हृदयबाट नै खराब विचार है त, खराब विचार, व्यभिचार, हत्या, लोभी, चोरी, दुष्टतामा निस्किन्छ। जसरी हावाले फल खायो, उसमा त्यो इच्छा त भयो, खाउँ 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 त भयो, तर उसले के गर्यो? त्यो जब हृदयमा इच्छा जाग्यो त्यो चाहिँ केमा परिवर्तन भयो? एक्सनमा परिवर्तन भयो। एक्सनमा परिवर्तन, उसले खायो टिपेर। त्यही भएर हृदयमा जब मान्छेको अभिलाषा हृदयमा जन्मिन्छ भने त्यो चाहिँ एक्सनमा निस्किन्छ। जब एक्सनमा निस्किन्छ त्यसले त्यो काम गर्छ अनि फसिन्छ। त्यो कारणले गर्दाखेरि मान्छे कसरी परीक्षामा पर्छ भन्दाखेरि याकुबले हामीलाई क्लियरली बताउँछ कि कुनै पनि परमेश्वरबाट होइन परीक्षा। शैतानले पनि तपाईँलाई एकदमै ठेलामठेल गरेर गर्दैन, तर कसरी मान्छे अभिलाषा, कसरी मान्छे परीक्षामा फसिन्छ भन्दाखेरि आफ्नै अभिलाषामा खिचिएर है त, आफ्नै शरीरमा भएको पापमय स्वभावले गर्दाखेरि मान्छे परीक्षामा पर्छ। त्यही कारणले गर्दाखेरि 15मा तपाईँले हेर्नुभयो भने, 15मा तपाईँले हेर्नुभयो एउटा प्रोसेस छ एउटा सिनको है त, पापको एउटा प्रोसेस बताइदिएको छ त्यहाँ। अब यहाँ तपाईँले हेर्नुभयो भने 15मा भन्छ, त्यसपछि जब अभिलाषा, जब हृदयमा अभिलाषा निस्किन्छ, अभिलाषा के हुन्छ भन्दा गर्भवती हुन्छ, तब त्यसले के गर्छ? पापलाई जन्माउँछ। अनि पाप पुरा बढिसकेपछि के हुन्छ भन्दाखेरि त्यसले मृत्यु उत्पन्न गराउँछ। यो चाहिँ एउटा प्रोसेस जस्तो छ, यो सडनली हुने कुरा होइन, यो एकदमै घटिहाल्ने घटना जस्तो होइन, यो चाहिँ एउटा प्रोसेस हो। त पहिला के हुन्छ भन्दाखेरि अभिलाषा निस्किन्छ, हृदयमा त्यो खराब इच्छाहरू निस्किन्छ है त, खराब इच्छा निस्किन्छ। जब त्यो हृदयमा निस्किन्छ भने त्यो गर्भवती हुन्छ अनि त्यसले पापलाई जन्माउँछ है त। अनि पापलाई जन्माएपछि, पाप जन्मेपछि के हो? पापको ज्याला के हो? मृत्यु हो है त। रोमीले भन्छ हामीलाई पापको ज्याला मृत्यु हो। भनेपछि मृत्यु कहाँबाट आउँछ भन्दाखेरि पाप जन्मेपछि आउँछ। तर सबैको सुरुवात कहाँबाट हुन्छ भन्दाखेरि मान्छेको हृदयमा निस्केको अभिलाषाद्वारा हुन्छ। त्यही भएर कुनै पनि मान्छे एक्सनमा उत्रनुभन्दा पहिले उसको हृदयमा त्यो इच्छा जागेको हुनुपर्छ। काहीँ न काहीँ इच्छा नभइकन मान्छेले कुनै पनि एक्सनमा उतार्दैन। त्यो भएले गर्दाखेरि कुनै पनि खराब इच्छाहरू हामीमा एक्सनमा गर्दैछौँ भने हामीले सम्झिनु पर्यो हृदयमा त्यो खराब कुराहरू छ। त्यही भएर जे भित्र छ त्यो बाहिर निस्किन्छ भनेको हो नि त। यो बदलमा पानी छ, घोप्टाउँदा पानी निस्किन्छ। त्यही भएर परमेश्वर पवित्र हुनुहुन्छ, घोप्टाउँदा पनि पवित्रै निस्किन्छ है त। अपवित्रको कुराहरू निस्किँदैन, कहिले पनि निस्किँदैन। तर मान्छे कसरी परीक्षामा पर्छ भन्दाखेरि आफ्नो इच्छाले गर्दा, आफ्नै अभिलाषामा फसेर मान्छे के हुन्छ? पापमा फसिन्छ, परीक्षामा पर्छ। त्यही कारणले गर्दाखेरि डिजायर, इच्छा चाहिँ के हुन्छ भन्दाखेरि पहिला इच्छा हुन्छ, त्यस पछाडि इच्छाबाट के हुन्छ? पाप गर्भवती हुन्छ, त्यस पछाडि त्यसले मृत्यु जन्माउँछ है त। रोमी 3:23 भन्छ पापको ज्याला चाहिँ के हो? मृत्यु हो। जेनेसिस 3 के भयो भन्दाखेरि इभले डिजायर गर्यो, जसै उदाहरणको लागि इच्छा गरे खाने, त्यहाँबाट उसले के गर्यो भन्दाखेरि उसले खायो है, अनाज्ञाकारिता भयो, एक्सनमा उतार्यो, त्यस पछाडि के भयो भन्दाखेरि त्यहाँबाट संसारमा पाप आयो। भनेपछि मृत्यु आउनुमा सबैभन्दा पहिलो हामीले हेऱ्यौँ भने जेनेसिस 3 हेऱ्यौँ भने एउटा प्रोसेस छ त्यहाँ। शैतानले त्यो सबै कुराहरू वातावरण बनाइदियो, हावाको हृदयमा इच्छा जाग्यो, उसले डिसोबिडियन्स गर्यो, फल खायो, त्यो खानु बित्तिकै संसारमा के आयो? पाप आयो, पापले गर्दा मृत्यु आयो। त्यही कारणले गर्दाखेरि हामी पनि कुनै पनि अभिलाषाको कुराहरूमा खिचिँदैछौँ, गर्दैछौँ भने हामीले सम्झिनु पऱ्यो त्यो चाहिँ हामी आफ्नै अभिलाषाद्वारा हो, कुनै पनि परमेश्वरले गर्नुभएको होइन है त। मान्छे आफै पापमा फसेर के गर्छ? अभिलाषामा पर्छ, अन्त उसले पापलाई जन्माउँछ, अनि पाप पुरा बढेपछि त्यसले मृत्यु उत्पन्न गराउँछ। त्यो कारणले गर्दाखेरि यहाँसम्म अहिले हामीले पढ्दाखेरि के बुझ्यौँ भन्दाखेरि परीक्षा भन्ने कुरा चाहिँ परमेश्वरबाट होइन है त। मानिस परीक्षामा कसरी पर्छ भन्दा आफ्नो अभिलाषामा खिचेर पर्छ अनि आफ्नै इच्छाले गर्दा पर्छ, कसैले जबरजस्ती गर्दैन, परमेश्वरले गर्नै हुन्न, किनभने उहाँ आफै स्वयं पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ ज्योतिका परमेश्वर हुनुहुन्छ, अन्धकारका कुराहरू उहाँमा छैन भनेपछि कुनैलाई मान्छेलाई पनि अन्धकारमा ढेकाल्ने काम परमेश्वरले गर्नुहुन्न। आफ्नो इच्छा आफ्नो अभिलाषामा खिचेर गर्छ। जब अभिलाषा हृदयमा उत्पन्न हुन्छ त्यो पुरा बढ्छ, गर्भवती हुन्छ, त्यहाँबाट उसले पापलाई जन्माउँछ, अनि पाप पुरा बढेपछि मृत्यु आउँछ। अनि मृत्यु भनेको के हो भन्दाखेरि परमेश्वरदेखि धेरै टाढिनु हो, परमेश्वरदेखि टाढिएको सम्बन्ध हुन्छ, परमेश्वरसँग सम्बन्ध हुँदैन है त। शारीरिक मृत्यु भनेको होइन, परमेश्वरसँगको सम्बन्ध हुँदैन, किनभने पापसँग र पवित्र परमेश्वरसँग पापको कुनै पनि सरोकार हुँदैन, ज्योतिसँग अन्धकारको कुनै पनि सङ्गत हुँदैन भनेको जस्तो है त। त्यही कारण परमेश्वर पवित्र हुनुहुन्छ, उहाँले खराब कुराबाट इच्छाबाट कहिले पनि परीक्षा गर्नुहुन्न। अनि यदि हामीमा त्यस्तो खालको इच्छा छ भने हामीले यो सम्झिनु पऱ्यो, त्यो चाहिँ म आफ्नै कारणले गर्दा हो। यदि फसिँदैछ भने त्यो चाहिँ आफ्नै कारणले गर्दा हो। अब 16 पदबाट तपाईँले हेर्नुभयो भने मेरा प्रिय भाइहरू है त, भुल नगर, हरेक असल दान र हरेक सिद्ध दान माथिबाटको। यहाँ तपाईँले हेर्नुभयो भने एउटा केयरिङ जस्तो पनि देखिन्छ, लभिङ जस्तो पनि देखिन्छ है। एकदम प्रेम साथ याकुबले के भन्दैछ भन्दाखेरि भाइहरू हो सम्बोधन गर्दैछ, भुल नगर। यो एकदमै रिसाएर चाहिँ ए भुल नगर है, पाप नगर है भनेको होइन, मायाले, केयर विथ केयर है त, एकअर्काको केयर गरेर प्रेम साथ उसले भन्दैछ भुल नगर है, यो नसम्झ है, परमेश्वरबाट खराब कुराहरू आउँछ भन्ने नसम्झ, परमेश्वरले तिमीहरूलाई खराब इच्छा खराब कुराहरूबाट टेम्पटेसनमा पार्छ भन्ने कुराहरू चाहिँ भुल नगर, त्यस्तो भुल त्यो सोचेर भुल नगर, त्यस्तो खालको सोचाइ नगर है भन्दैछ। त्यही भएर यहाँ 17 पदले के भन्छ भन्दाखेरि 17 पदले भन्छ परमेश्वर खराब कुराको सोर्स नभएपछि अब परमेश्वर को हो भन्दाखेरि God is the source of all good होइन। परमेश्वर चाहिँ सबै असल कुराहरूको साधन हुनुहुन्छ। हरेक असल दान र हरेक सिद्ध दान कहाँबाट आउँछ भन्दा माथिबाट आएको, परमेश्वरबाट आउँछ है त, परमेश्वरबाट आउँछ। र हरेक सिद्ध दान माथिबाटको र ज्योतिहरूको पिताबाट तल आउँछ, जससँग कुनै अदल बदली छैन, न त परिवर्तनको छाया छ। भनेपछि परमेश्वर सबै असल कुरा, सबै सिद्ध कुराहरूको सोर्स परमेश्वर हुनुहुन्छ। भनेपछि सबै खराब कुरा हाम्रो आफ्नै अभिलाषाहरूबाट आउँछ भने सबै राम्रो कुरा र असल दान प्रदानहरू चाहिँ परमेश्वरबाट आउँछ। किनभने हामी हरेकले भन्छौँ अल के अरे गड is के अरे गुड अल the time, अनि God is good all the time, all the time God is good मुखले भन्ने, अन्त कुनै पनि परीक्षामा पऱ्यो भने चाहिँ परमेश्वरले गर्यो भन्नु त मिलेन नि त होइन। All the time is all the time हो, सधैँ हो। कसैले मैले एक झापा ढाने भने all the time God is good भन्नु पऱ्यो होइन। कुनै पनि अप्ठ्यारोमा पऱ्यो भने all the time God is good भन्नु पऱ्यो। अब अस्ति पढेको कथाहरूमा हेऱ्यो भने येशू खडानमा पढ्दै गर्दा पनि all the time God is good भन्नु पऱ्यो। बेचेर इस्माइलीहरूले उहाँ मिश्रीमा लाँदा all the time God is good, all the time भनिरहनु पऱ्यो। पोथिफरको हातमा बेचिँदा पनि God is good all the time भनिरहनु पऱ्यो।
इसाकलाई बलिदान गराउनु अब्राहम जाँदै गर्दा God is good all the time भनिरहनु पर्यो। अल the time is all the time हो, सधैँभरि भनेपछि सधैँभरि हो नि त त्यो। अनि परमेश्वरको गुडनेस चाहिँ हामीमा आएको कुनै पनि परिस्थितिले परिवर्तन हुँदैन। धेरै जस्तो हामीलाई त्यो लाग्छ, कुनै पनि परिस्थिति आयो परमेश्वरले त मलाई त्याग्नुभयो, यस्तो गर्नुभयो, उस्तो गर्नुभयो। फर इक्जाम्पलको लागि घाम कस्तो हुन्छ थाहा छ तपाईँलाई? घाम त सधैँ घाम एक ठाउँ रहन्छ नि त, हो कि होइन? घाम त एक ठाउँ उभिरहने हो, संसार घुम्छ भन्ने त हामीलाई थाहा छ। भनेपछि कुनै कारणवश घाम लागेको हुन्छ तर बादलले छेकेको हुन्छ, हामी घामलाई देख्न सक्दैन। अनि हामी भन्छौँ आज त घाम लागेन हो भन्छौँ, हो कि होइन? बादलले छेक्यो पनि भन्दैनौँ हामी, आज त घामै लागेन हो भन्छ। घाम त छ नि त, हो कि होइन? घाम त स्टिल छ, तर हामीले उसको त्यो किरण प्रकाश नदेखेकोले गर्दा, धुम्म भएकोले गर्दा आज त घाम लागेन भन्छ, तर वास्तविकमा घाम नलागेको हो र लागेको हो नि। त्यस्तै परमेश्वर एक समान परमेश्वर, all the time God is good भनेको उहाँ सधैँ भलाइको परमेश्वर हुनुहुन्छ, अल the time एक समान परमेश्वर हुनुहुन्छ, त्यहीँ हुनुहुन्छ। तर कतिपय हाम्रो परिस्थितिले गर्दा, हाम्रो अप्ठ्यारो गाह्रो परिस्थितिले गर्दा, बिराम, फाइनेन्सियल, घरको समस्या इत्यादि कुराले गर्दाखेरि त्यो परमेश्वरलाई देख्न सक्दैनौँ, परमेश्वरको किरणलाई हामी देख्न सक्दैनौँ, प्रकाशलाई हामी देख्न सक्दैनौँ। अनि भन्छौँ ल परमेश्वरले मलाई त्याग्नुभयो, छोड्नुभयो, विभिन्न प्रकारका हामी त्यो कुराहरू भन्छौँ। तर परमेश्वरले कहिल्यै त्याग्नु भएको हुँदैन, परमेश्वर उहाँै हुनुहुन्छ। बस हाम्रो अभिलाषा, हाम्रो इच्छा, हाम्रो नाना प्रकारको कुराहरूद्वारा है त अप्ठ्यारो गाह्रो परिस्थितिले गर्दा हामीले त्यो अनुभव गर्न नसकेको हुनसक्छ। तर यहाँबाट हामीले हेर्नुभयो भने हरेक असल दान र वरदान माथिबाट हुन्छ है त। आफ्नो अभिलाष शैतानबाट परीक्षामा पार्ने वातावरण हुन्छ, त्यसले फसाउँछ, अनि फसाएपछि त्यसले मृत्यु उत्पन्न गराउँछ भने राम्रो असल कुराहरू चाहिँ सधैँ परमेश्वरबाट आउँछ। आमेन। परमेश्वरबाट आउँछ। परमेश्वर चाहिँ हरेक असल दान वरदान दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ स्वतन्त्र हिसाबले है त एकदमै खुल्ला हृदयले दिनुहुन्छ। उहाँले कुनैलाई भेदभाव गर्नुहुन्न। गड is unchanging God, कहिले पनि परिवर्तन हुँदैन। परमेश्वर एक समान हुनुहुन्छ, चाहे हामी सुखमा होस्, दुःखमा होस्, गाह्रोमा होस् या अप्ठ्यारोमा होस्, सधैँ परमेश्वर एक समान परमेश्वर हुनुहुन्छ। बदलिरहने छाया जस्तो होइन। यहाँ तपाईँले हेर्नुभयो भने के भन्छ भन्दाखेरि अदला बदला छैन, न त परिवर्तनको छाया छ। भनेपछि उहाँ ऋतु जस्तो, सिजन जस्तो, मौसम जस्तो परिवर्तन हुने परमेश्वर होइन। उहाँ सधैँभरि एक समान परमेश्वर हुनुहुन्छ। सधैँभरि गुड भनेपछि गुड है त, ब्याड उहाँमा छैन, परिवर्तन हुनुहुन्न। ए यो त यस्तो भयो भनेर उहाँलाई एउटा कुरा अर्को अर्को कुरा गर्ने खालको परमेश्वर हुनुहुन्न। सृष्टिमा जुन परमेश्वर थियो अहिले पनि उहाँै परमेश्वर हुनुहुन्छ। सृष्टिमा जुन परमेश्वरको नेचर थियो, उहाँको स्वभावहरू थियो, गुणहरू थियो, जुन प्रकारको परमेश्वर हुनुहुन्थ्यो, अहिले जो हामीभित्र पवित्र आत्माद्वारा बस्नुहुने परमेश्वर पनि उहाँ नै हुनुहुन्छ। आमेन। त्यो कारणले गर्दा उहाँ परिवर्तन हुनुहुन्न, कहिल्यै पनि परिवर्तन हुनुहुन्न। त्यही कारण हामी जस्तैसुकै परिस्थितिमा हुँदा पनि उहाँमा विश्वास गर्न सक्नु पर्यो, उहाँमा भरोसा गर्न सक्नु पर्यो। हाम्रो माइन्ड चेन्ज हुन्छ, मान्छे परिवर्तन हुन्छ, तर परमेश्वर मात्र यस्तो परमेश्वर जो सधैँभरि हामीसँग रहेर कहिल्यै परिवर्तन नहुनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। त्यो कारणले गर्दा उहाँ अनचेन्जिङ गड हुनुहुन्छ है त, छाया जस्तो परिवर्तन हुनुहुन्न। भजन सङ्ग्रहको पुस्तकमा तपाईँले हेर्नुभयो भने भजन सङ्ग्रह 136:1 भन्छ, परमप्रभुलाई धन्यवाद चढाओ किनभने उहाँ भला हुनुहुन्छ, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। त्यसै मलाकीको पुस्तक 3:6 भन्छ, किनकि परमेश्वर म हुँ, म बदली हुँदैन, कसैले हे याकूबका छोराहरू हो तिमीहरू नाश भएनौ। यहाँ तपाईँले हेर्नुभयो भने म परमप्रभु हुँ, म बदली हुँदैन। उहाँ बदल्नु हुने परमेश्वर हुनुहुन्न। अहिले यहाँ एउटा परमेश्वर, भोलि अर्को परमेश्वर, पर्सि अर्को परमेश्वर हुने परमेश्वर होइन। उहाँ सधैँभरि एक समान परमेश्वर, कहिल्यै पनि बदली रहनु नहुने परमेश्वर हुनुहुन्छ, एक समान परमेश्वर हुनुहुन्छ। त्यही भएर किनकि परमप्रभु म हुँ, म बदली हुँदैन। त्यही कारणले गर्दा रोमीको पुस्तकमा तपाईँले हेर्नुभयो भने परमेश्वर स्वतन्त्र हिसाबले परमेश्वरले एकदमै उदार चित्तले हामीलाई के गर्नुभएको छ भन्दाखेरि हामी पापमा हुँदाखेरि है त, पाप स्वभावमा हुँदाखेरि उहाँले हामीलाई के गर्नुभयो भन्दाखेरि उहाँको एकमात्र पुत्रलाई पनि बाँकी नराखिकन हामीमा पठाउनु भयो।
भनेपछि हाम्रो पापको निम्ति परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु हुँदैछ भनेपछि हामीलाई फेरि त्यो पापमा फसाउनु निम्ति कुनै पनि खराब इच्छा, खराब कुराहरू गर्नुहुन्छ होला परमेश्वरले? के लाग्छ तपाईँलाई? गर्नुहुन्न नि। हामी त्यही पापबाट स्वतन्त्र पाऊँ, त्यही पापबाट हामीले छुटकारा पाऊँ भनेर स्वयं परमेश्वर पुत्रको रूपमा संसारमा आइकन हाम्रो निम्ति बलिदान हुनुभयो भने उनै परमेश्वरले हामीलाई कुनै पनि खराब इच्छाबाट, खराब कुराहरूबाट परीक्षामा पार्नुहुन्न। उहाँ पवित्र हुनुहुन्छ र उहाँबाट जे कुरा निस्किन्छ त्यो सबै पवित्र हुन्छ। आमेन। त्यही भएर 17ले भन्छ हरेक असल दान र हरेक वरदान चाहिँ परमेश्वरबाटको हो। 18ले भन्छ उहाँका सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौँ भनेर हामीले उहाँलाई आफ्नै इच्छा अनुसार सत्यताको वचनद्वारा जन्माएका छौँ। 18ले के भन्छ भन्दाखेरि उहाँ असल कुराको सोर्स मात्रै होइन, उहाँ असल कुराहरू दिने परमेश्वर मात्र होइन, तर उहाँ त जीवनै दिनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ त जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। भनेपछि जीवन दिने परमेश्वरले कहिले पनि जीवन नाश हुने कुरा गर्नुहुन्न हाम्रो जीवनमा। उहाँले दिनुहुन्छ जीवन, अनन्त जीवन दिनेहरूले नाश हुने कुराहरूबाट कहिले पनि हामीलाई परीक्षामा पार्नुहुन्न। जुन कुराले चाहिँ हाम्रो जीवनलाई नाश गर्छ, जुन कुराले चाहिँ हामीलाई अनन्तसम्म नरकमा फ्याल्ने कुराहरू परमेश्वरबाट हुनुहुन्न, किनभने उहाँ स्वयं आफै नै अनन्त जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँ चाहिँ लाइफ गिभर हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वर आफ्नो जीवन, नयाँ जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दा यहाँ तपाईँले हेर्नुभयो भने 18ले भन्छ सृष्टि गरेका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौँ भनेर उहाँले हामीलाई के भने आफ्नो इच्छा अनुसार सत्यताको वचनद्वारा जन्माउनु। सत्यताको वचन भनेको gospel, the word of gospel, सुसमाचारको मेसेजबाट, येशू ख्रीष्टको जो विषयमा प्रचार गरिएको कुराहरूबाट है त, धर्मशास्त्रको वचनद्वारा आज हामीले नयाँ गरी जन्माउनु भएको छ। अब यहाँ तपाईँले अर्को शब्दलाई हेर्नुभयो भने आफ्नो इच्छा अनुसार भन्नुभएको छ है त। आफ्नो इच्छा अनुसार उहाँले जन्माउनुहुन्छ। म आफै जन्मेको होइन, यसले अर्को भाषामा भन्नु खोजेको, मेरो आफ्नो क्षमताले, मेरो आफ्नो एकदमै एचिभमेन्ट होइन यो नयाँ गरी जन्मेको भनेको, म आफै लागि परेर जन्मेको होइन, यो चाहिँ उहाँको इच्छाद्वारा उहाँले जन्माउनु भएको है त। त्यही भएर कतिवटा ट्रान्सलेसनमा हामीले नेपाली ट्रान्सलेसनमा हेऱ्यौँ भने हामी नयाँ गरी जन्म्यौँ भन्ने शब्दहरू पाउनुहुन्छ, तर वास्तविकतामा जन्म्यौँ भन्दा चाहिँ म जन्मेको भन्ने बुझ्छ। म जन्मेको होइन, मलाई चाहिँ जन्माइएको हो। त्यही भएर परमेश्वरको इच्छाद्वारा हामी नयाँ गरी जन्मिएका हौँ। हामी जन्माइएका हौँ, उहाँको इच्छामा जन्माएको। कसरी भन्दाखेरि सत्यताको वचनद्वारा। सुसमाचार हामी जब सुन्यौँ, विश्वास गऱ्यौँ, हामी नयाँ गरी जन्मिएका छौँ, नयाँ गरी जन्मेका छौँ। अब नयाँ गरी जन्मिनु भनेको के हो भन्दाखेरि नयाँ हृदय हो, नयाँ जीवन हो। अनि त्यो नयाँ हृदय, नयाँ जीवनले के गर्छ? खराब कुरा गर्दैन, खराब इच्छा सोच्दैन। जहिले पनि नयाँ हृदयले के गर्छ? जे कुरा गर्छौँ, खान्छौँ, पिउँछौँ, जे हुन्छ त्यो सबै परमेश्वरको इच्छामा, परमेश्वरलाई भलाइ हुने, परमेश्वरलाई खुसी पार्ने कुराहरू हामी गर्छौँ। पुरानो हृदय जो यर्मियाले, इजकेलले बताएको हृदयमा ढुङ्गाको हृदय थियो भनेको हाम्रो ढुकढुक ढुकढुक गर्छ नि त हृदय, हो कि होइन? ढुङ्गाको हृदय भने कस्तो हुन्छ? ढुकढुक हुन्छ? हुँदैन नि, ढुकढुक ढुकढुक हुँदैन। ढुङ्गाको हृदय भनेको चाहिँ मरेको हृदय थियो, जसको त्यो ढुकढुकी थिएन। तर जब हामी यूहन्नाको पुस्तक 3 हेर्नुभयो भने नयाँ गरी हामी पवित्र आत्माद्वारा हामी जन्मियौँ है त। जन्मेपछि के भयो भन्दाखेरि हाम्रो त्यो मरेको हृदयलाई फ्यालेर मासुको हृदय हालिदिनु भयो, जुन हृदयले परमेश्वरको आराधना गर्छ, जुन हृदयले परमेश्वरलाई जे ठिक लाग्छ त्यो कुराहरू गर्छ। आमेन। त्यो कारणले गर्दाखेरि सल्भेसन भन्ने कुरा, उद्धार मुक्ति भन्ने कुरा चाहिँ मेरो आफ्नो इच्छाले होइन, मेरो आफ्नो इच्छाले मैले उद्धार मुक्ति पाउँदैन। उद्धार मुक्ति भनेको चाहिँ उहाँको इच्छाद्वारा पाइने कुरा हो। आमेन। उहाँको इच्छाबाट पाइने कुरा हो। नयाँ जन्म भनेको सुसमाचारको कुराहरू सुनेर हामीले पाउने कुरा हो। त्यो कारणले गर्दा जब हामीले सुसमाचार सुन्यौँ, ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, हामी सबै विश्वासीहरू चाहिँ पहिलो फल भएका छौँ, किनभने ख्रीष्ट पहिलो हुनुहुन्छ। आमेन। ख्रीष्ट ज्येष्ठ हुनुहुन्छ। त्यही भएर उहाँमा हामी छौँ भने हामी पनि पहिलो फलहरू हौँ। त्यही भएर अब हामी सृष्टि गरिएका थोकहरूमा, नयाँ सृष्टिहरूमा हामी पहिलो फल हौँ। त्यही भएर पुरानो सृष्टिमा तपाईँले भने जब सृष्टि गर्नुभयो परमेश्वरले के भन्नुभयो? सबैलाई हेरेर परमेश्वरले के भन्नुभयो? जे बनाउनु भयो उहाँले असल बनाउनु भयो। सबै हेर्नुभयो, उहाँले राम्रो देख्नुभयो। त्यही भएर हामी पनि उहाँको न्यू क्रिएसनहरू हौँ, नयाँ सृष्टिहरू हौँ।
है त। पापमय स्वभावलाई छोडेर पुरानो कुराहरूमा हामी मरेर ख्रिस्टसँगै हामी बौरी उठेका छौँ, ख्रिस्टसँगै हामी नयाँ गरी जन्मेका छौँ भने हामी उहाँसँगै नयाँ सृष्टि हौँ। जब हामीलाई हेर्छ भने परमेश्वरले भन्नुहुन्छ, उहाँले असल भन्नुहुन्छ। आमेन। त्यो कारणले गर्दाखेरि हामी यो क्लियर हौँ कि परमेश्वरले कहिले पनि खराब इच्छाबाट हामीलाई टेम्पटेसनमा पार्नुहुन्न। परीक्षामा जब हामी पर्छौँ भने हामी आफ्नै इच्छा र अभिलाषाले पर्छौँ। अनि यो याद गर्दाखेरि हामीले बुझौँ, हामीले याद गरौँ है त, हामी कुन कुन कुराहरूमा अलिकति चुकिराखेका छौँ है त। धेरै हामीले याद गरौँ। कतिवटा हामी कुराहरू यो गर्नु खोज्छौँ, वातावरण त्यस्तो क्रिएट हुन्छ, समय दिन सक्दैनौँ है त। इभन बाइबल पढ्ने, प्रार्थना गर्ने, प्रार्थना गरौँ आज भनिराख्यो भने एउटाले के गर्छ, अर्कोले के गर्छ, तर प्रार्थना गर्ने है त, एकछिन होस् भन्ने हो है त। केही 1 मिनट 2 मिनटको लागि त्यो एकछिन राख्ने, प्रार्थना चाहिँ प्रार्थना गर्ने, बाइबल पढ्ने समय छ भने पढ्ने है त। त्यसमा कुनै पनि डिस्ट्र्याक्सन लिने कुराहरू छ भने एकछिन भन्ने, तर त्यसलाई छोडेर उतातिर जानु भयो भने त त्यो त आफ्नो इच्छाको कुरा हो नि त। त्यही भएर कुनै पनि मान्छे आफ्नो इच्छाद्वारा फसिन्छ, परमेश्वरले होइन। किनभने परमेश्वर भलाइ परमेश्वर हुनुहुन्छ, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ एकदमै शुद्ध परमेश्वर हुनुहुन्छ भने उहाँबाट कहिल्यै पनि अपवित्रको कुराहरू आउँदैन। आमेन। किनभने हाम्रो परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ। सो परमेश्वरको वचनद्वारा तपाईँहरू सबैलाई आशिष दिउन्। हामीले परमेश्वरको बारेमा बुझेका छौँ, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ अनि यस्तो परमेश्वर हामीले पाएका छौँ। अनि उहाँै परमेश्वरको हामी सधैँभरि आराधना गरौँ, गुणगान गाउँ र सधैँभरि परमेश्वरमा भरोसा, विश्वास, आशा राखेर हिँड्ने जीवन बनाउँदै आत्मिक यात्राहरू चालौँ। सो प्रभुले सबैलाई आशिष दिउन्। जय मसीह।